सबैभन्दा उत्कृष्ट व्यवस्था भनेर ल्याएको गणतन्त्र आएको 16 वर्ष पुगेर 17 वर्षको लक्का जवान भएको छ। र आज यो अवस्थामा बजेट भाषणको सिलसिलामा बजेट भाषणको विषयमा बोल्दै गर्दा गणतन्त्र र बजेट उस्तै उस्तै किसिमको आएको छ। बजेटमा लेखिएका कुराहरू पनि पूरा हुने अवस्था देखिँदैन। गणतन्त्रले गर्न खोजेको कुराहरू पनि कहिले पनि पूरा भएको छैन। र सभामुख महोदय, आज ती नेपाल आमाका सपुतहरूले यो गणतन्त्रलाई ल्याउँदा धेरै ठुलो मूल्य चुकाएर ल्याएका हुन्। आज त्यही युवाहरू खाडी मुलुकमा गएर यो गणतन्त्र पाल्नको लागि रेमिट्यान्सहरू ल्याउनको लागि लडाइँ लडिरहेका छन्। यो अवस्थामा आएको बजेट ती युवाहरूलाई फिर्ता गर्नको लागि कुनै बजेटमा केही देखिँदैन। ती किसानहरूले यो देशको लागि योगदान दिएर लडाइँ लडेर बसेका छन्। बिउ समयमा पाएका छैनन्, मोल समयमा पाएका छैनन्, र पनि किसानहरूको लडाइँ जारी छ। ती किसानहरूको लागि कुनै त्यस्तो योजनाहरू परेको मैले देख्दिनँ। त्यस्तै गर्दा आज जेठको अन्तिम भइसक्यो, किसानको लागि मल र बिउको कुनै व्यवस्था भएको देखिँदैन। र म यहाँ बोल्दै गर्दा पटक पटक क्यामेराले ती विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखिराखेको छु। ती विद्यार्थी भाइ बहिनीहरूले यो सदनको यो लडाइँ झगडाहरू सधैँ सुनेर जानुहुन्छ होला। ती साना भाइ बहिनीहरूको मनमा के परेको छ होला र भोलिका दिनहरूमा यहाँबाट के सिकेर जानुहुन्छ होला? र त्यो खाडी मुलुकमा गएर 50 डिग्री भन्दा बढीको घाममा गरेर कमाएर पठाएको रेमिट्यान्सबाट यो गणतन्त्रलाई पाल्नको लागि र यो सदनमा लडाइँ लड्नको लागि लडाइँ लड्दै गरेका ती युवाहरूले के सोच्नु भएको होला? र अर्को कुरा, यो मलाई लागिरहेको छ, मलाई यो परेन, यो प्रदेशमा यो परेन, मेरो जिल्लामा यो बजेट परेन भन्दै गर्दा मैले सरसर्ती हेर्दाखेरिमा 12.5 खरब भन्दा बढी हाम्रो साधारण खर्च छ। असार मसान्तसम्म 10 खरब हामीले राजस्व उठाउन सक्छौँ भनेर प्रक्षेपण गरेको छ। 4 खरब भन्दा बढी ब्याङ्कको ब्याजहरू बुझाउनु पर्ने भएको छ। 12.5 खरब र 4 खरबले गर्दा 16-17 खरब हाम्रो खर्च छ। यो देशले राजस्व 10 खरब मात्रै उठाउँछ। यो अवस्थामा बजेट भाषणमा जे परे पनि नपरे पनि हुने कुराहरू केही पनि छैन। एउटा टाइँ टाइँ फिस भने जस्तो माछा माछा भ्याएको त हुने मात्रै छ, अरू कुराहरू केही देखिँदैन। त्यसले गर्दा सभामुख महोदय, यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्र रूपी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ? यसको लागि म सभामुख मार्फत सम्पूर्ण दलका ती महान नेताहरूलाई म यो निवेदन गर्न चाहन्छु, छिटोभन्दा छिटो यो देशलाई यो समस्याबाट मुक्त गर्नको लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। हस्त, धन्यवाद।